Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तह 4 को तयारी अन्तर्गत सेट 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यस सेटमा नेपालको इतिहास सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल लोकसेवा आयोग, ब्याङ्किङ तथा संस्थानहरूको तयारी कक्षा भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? शरदचन्द्र शाहलाई। त्यस्तै लिच्छवीकालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसको पालाबाट खारेज भएको थियो? वृषदेव। त्यस्तै गुहेश्वरी मन्दिर कुन मल्ल राजाले बनाएका हुन्? प्रताप मल्ल। त्यस्तै सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। त्यस्तै इन्द्र जात्रामा कुन राजाको प्रतीक मानी आकाश भैरवको पूजा गरिन्छ? यलम्बर। त्यस्तै नेपाल खाद्य परिषदको व्यवस्था गर्ने प्रधानमन्त्री को हुन्? राणा प्रधानमन्त्री पद्म शमशेर हुन्। त्यस्तै नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणाले कहिलेदेखि कानुनी मान्यता प्राप्त गर्यो? विक्रम सम्वत 2035 सालदेखि। त्यस्तै भीमसेन थापाद्वारा स्थापित परराष्ट्र मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सी खाना। त्यस्तै जग्गाधनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। त्यस्तै मल्लकालमा प्रचलित पद महापात्रले निम्नमध्ये कुनलाई जनाउँथ्यो? स्थानीय शासकलाई जनाउँथ्यो। त्यसै लिच्छवी कालमा न्यायिक निर्णय दिनका लागि बस्ने राजासहितको सभालाई के भनिन्थ्यो? अन्तरासन। त्यस्तै ललितपुरमा बस्ती बसाउने राजा को हुन्? बरदेव। त्यस्तै शिलालेखमा स्वस्ति नेपाल लेभ्य अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? उदयदेव। त्यस्तै रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। भ्रिकुटीलाई आफू तिब्बत जाँदा आफूसँगै लगेका बौद्ध भिक्षु को थिए? शील मन्जु। त्यस्तै अर्नीको चीन जाँदा त्यहाँका राजा को थिए? कुबलाई खान। त्यस्तै गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। त्यस्तै शृङ्गभेरी न्याकु जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैत शासनको अन्त्य गरेर सिंहासनको पुनः प्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव। त्यस्तै शब्द विद्या व्याकरण कसले रचेका थिए? अंशुवर्मा। राजा निमिषले कुन स्थानबाट शासन गर्दथे? गोदावरीबाट। त्यस्तै थानकोटमा बस्ती बसाउने राजा को हुन्? शिवदेव द्वितीय। पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नु पूर्व नुवाकोट कसको अधीनमा थियो? जयप्रकाश मल्लको अधीनमा रहेको थियो। त्यसै नेपालको एकीकरणको क्रममा जयकृष्ण कुँवरले कुन लडाईँमा वीरगति पाएका थिए? तिमालको लडाईँमा। त्यस्तै विजय अभियानको स्वर्ण युग भनेर कसको नायबी काललाई चिनिन्छ? बहादुर शाहको। त्यस्तै समर्पा लामा तिब्बतबाट भागी नेपालमा शरण लिन कसको पालामा आएका थिए? रणबहादुर शाहको पालामा। त्यस्तै नेपालमा राहदानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले गरेका हुन्? विक्रम सम्वत 1863मा। त्यस्तै किराँती राजाहरू मूलत कुन धर्मावलम्बीका थिए? शैव धर्मावलम्बीका थिए। त्यस्तै तलेजु भवानीको मन्दिर कसले बनाएका थिए? महेन्द्र मल्ल। पृथ्वीनारायण शाहका पालामा 7वटा पल्टनहरू रहेकोमा कुन चाहिँ पर्दैन भन्दाखेरि भद्रकाली पल्टन चाहिँ रहेको छैन। त्यस्तै मल्लकालमा सामान्य किसिमका मुद्दा मामिलाको छिनोफानो कहाँ गरिन्थ्यो? पञ्चकचहरी। त्यसै सगरमाथा आरोहण गर्ने प्रथम महिला पत्रकार को हुन्? शैली बस्नेत। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघवदेव। त्यस्तै नेपाललाई कमलरी मुक्त राष्ट्र कहिले घोषित गरिएको थियो? विक्रम सम्वत 2070 श्रावण 3 गते। त्यसै नेपालमा कार्यालय समय तोकी शनिबार सार्वजनिक बिदा गर्ने चलन कसले चलाएका हुन्? भीम शमशेरले। त्यस्तै नेपालका लागि संयुक्त राज्य अमेरिकाको पहिलो आवासीय राजदूत को थिए? हेनरी ई स्टेभेन्स। त्यस्तै पशुपतिनाथ छेउको उन्मत्त भैरवको मूर्ति बनाउने राजा को हुन्?
जयसिद्धि मल्ल। त्यसै नेपालको एकीकरणको क्रममा सेनापति सिशव राम सिंह बस्नेतले कहाँ वीरगति प्राप्त गरेका थिए? थालिङको लडाइँमा। त्यस्तै नालापानीको युद्धमा अङ्ग्रेज पक्षका प्रमुख व्यक्ति को थिए? जनरल जिलेप्सी। त्यस्तै रामशाहको पालामा जग्गाधनीलाई के भनिन्थ्यो? तलसिंह। प्रताप मल्लले भोटसँग युद्ध गरेर कहाँसम्म आफ्नो अधिकार जमाएका थिए? कुतीसम्म। त्यस्तै सिन्धुपाल्चोक पिस्कर हत्याकाण्ड कुन सालमा घटेको थियो? विक्रम सम्वत 2040। नेपालमा कसको पालादेखि सेनालाई आवास सुविधाको लागि सैनिक छाउनी बनाई सैनिकहरूलाई आवास सुविधा उपलब्ध गराएको थियो? भीमसेन थापाको पालामा। त्यस्तै राल्फा आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2023 सालमा भएको थियो। त्यस्तै नेपालमा सर्वप्रथम कसको पालामा प्रधान न्यायालयको स्थापना भएको थियो? जुद्ध शमशेरको पालामा। त्यस्तै हाँडी गाउँमा कसले बस्ती बसालेका थिए? बलदेवले। त्यस्तै पशुपतिनाथ मन्दिरको चार द्वारमध्ये मूल द्वार कुनलाई मानिन्छ? पश्चिम द्वारलाई मानिन्छ। त्यस्तै फ्रेन्च अफिसरहरू झिकाएर नेपाली सैनिकलाई आधुनिक सैनिक शिक्षा दिने काम कसले गरेका थिए? भीमसेन थापाले। त्यस्तै पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? विक्रम सम्वत 1826 चैत्र 10 गते। र आजको अन्तिम प्रश्न रहेको छ, लिच्छवी कालमा नेपाल राजनीतिक तथा प्रशासनिक हिसाबले कति क्षेत्रमा विभाजन गरिएको थियो? 13वटा प्रशासनिक तथा राजनीतिक क्षेत्रमा विभाजन गरिएको थियो। हसै प्रश्नले आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जता स्मार्ट जिकेमा राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा साथसाथै अन्य लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा भइरहेको छ। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।